खाने कँदे।
बोर्डको पनि।
अनि
I'm so happy. यस्तो दामी देखेँ। ल हेर्नुहोस्, हामी यस्तो भिरमा हिँड्दैछ।
ए, भिडियो पो भएको रहेछ। होइन, होइन।
ढुङ्गा टिपी गएको है मैले। दर्शन नमस्ते छाजलो सबैमा, म लक्ष्मी लामिछाने गुरुङ। एज you know, सबजनालाई भन्दा पनि अलमोस्ट मेरो भिडियो हेर्नेहरू सबैलाई थाहा नै छ। र मलाई आज खुसी लागिरहेछ किनकि म यो यस्तो भिडियो पहिला बनाएको थिएँ दुई तिनवटा, सायद कतिजनाले देख्नुभयो होला। र आफ्टर लङ टाइम म सानो सानो भिडियो क्लिप बनाउँदा बनाउँदा यसरी लङ भिडियो बनाउँछु। मलाई यसरी नै बनाउनु मन लाग्यो किनकि म आएको छु मामा घर फर्स्ट टाइम। र फर्स्ट टाइम आएको बेलामा अब मामा घरमा मामा घरको गाउँ त एक्सप्लोर गर्नु पऱ्यो। सो एकदमै राम्रो ठाउँमा छ मेरो मामा घर पऱ्यो खिजी फलाटे। यहाँको पालिका र वडा चाहिँ मलाई थाहा छैन, I'm sorry. खिजी फलाटेको यो चाहिँ हामी आज आएको छौँ देम्बा डाँडा। म, दादा र मेरो भाइहरू हामी चार पाँचजना आएको छौँ देम्बा डाँडा। सो आजको स्पेसल भिडियो चाहिँ थोरै मेमोरी हुन्छ खिचौँ भनेर चाहिँ मैले आजको यो भिडियो बनाएको छु। अहिले लगभग 11, 11:30 भयो है। हामी बिहान कति बजी हिँडेको? हामी बिहान 9, 8, 8:30तिर हिँडेको उहाँबाट र लगभग 1.5 घन्टा 2 घन्टामा चाहिँ यहाँ आइपुग्दो रहेछ। र यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिरहेको छ। र मामा घर फर्स्ट टाइम आएको बेला चाहिँ ल घुम्न जाऊँ न त भनेर यो डाँडामा हामी आएको। यहाँदेखि धेरै तल छ, लगभग 2 घन्टाको बाटो चाहिँ हामी हिँडेर आएका छौँ। कन्डिसन के भएको थियो भने कि मम्मी, ठुल मम्मी, छ्यामा सम्पूर्ण अनि दाईहरू पनि अनि मामा माइजू पनि अनि स्पेसली भाइको बिहेको लागि आएको नि त। सो भाइको बिहेको लागि आएको भएर भाइ बुहारी पनि आज आउने प्लान थियो, तर बुहारी हल्का बिरामी भएर आएन, आउनु भ्याउनु भएन। अनि मम्मीहरू पनि त्यस्तै त्यस्तै अब नजिकको मान्छेले हाइक लाग्छ के के भन्नु कारणले उहाँ पनि आउनु भएन, हिँड्न सक्दिनँ होला भनेर। सो म चाहिँ जाने हो, म चाहिँ त्यो डाँडा जसरी पनि जाने हो भन्ने मेरो कुरा थियो, त्यही भएर म चाहिँ आएँ। र यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो स्ट्याचु छ है वज्रसत्वको। पछाडिबाट चाहिँ मैले बौद्ध हो के अरे बुद्धको होला जस्तो लागेको थियो, वज्रसत्वको रहेछ। अनि साथसाथै यहाँनिर चाहिँ यताबाट चाहिँ मस्त हिमाल पनि देखिरहेको छु। I'm so happy कि म यो ठाउँ आएँ। सायद एक पलमा चाहिँ म पनि ला म जाँदिनँ जस्तो लागेको थियो, नआएको भए चाहिँ सायद पछुतै हुन्थ्यो होला। एकदम खुसी लागिरहेछ कि this is Nepal, यो नेपाल हो र नेपाल चाहिँ यति ब्युटिफुल छ क्या हाम्रो नेपाल है, यस्तो राम्रो लागिरहेछ। एन्ड आजको ट्रेकिङ एकदम बेस्ट भयो, यति नै भन्न चाहन्छु। म चाहिँ स्टार्टिङमा थोरै, किनकि यो टाइटल र थम्बनेलको लागि चाहिँ तलै बनाउँथ्यो होला, सिचुएसन त्यस्तै गडबड भएर के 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 हुँदा हुँदा आयो। तर भनिन्छ नि अननोन प्लान are best के, किनकि अननोनली कतिजना यहाँ अहिले जो भाइहरू आउनु भएको छ उहाँहरू मसँग जाने भन्ने नै थिएन, म चाहिँ जाने हो भन्ने थियो। अनि दादा पनि आउनु भइहाल्यो। सो आजको दिन चाहिँ एकदम रमाइलो भएको छ। के बाँकी भिडियो चाहिँ म यसपछि हाल्दै गर्छु, त्यसबाट हेर्नु होला, इन्जोय गर्नु र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्ने सबैमा रिक्वेस्ट छ। हस् त, thank you. यस्तो छ बाटो नि, ऊ त्यहाँ सिडी पनि छ थोरा थोरा। लेकको रुख चाहिँ कस्तो दामी लाग्छ कि मलाई। दादा दुई शब्द भन्नुहोस्।
हजुर। अब आजको यो ठाउँमा चाहिँ हजुर।
भिडियोमा बोल्दा बोल्दै आयो। कन्डिसन चाहिँ त्यो छ हाम्रो। यहीँ 9 बजिसक्यो, आयो 2 घन्टामा त्यो डाँडा पुग्छौँ होला। यो डाँडा यहाँ पुग्नु छ हामीलाई। दादाले खतरा गीत बजाउनु भयो, तिमीलाई भेटेको। स्पिकर ल्याउनु भएको थियो?
स्पिकर छ।
मैले भाइलाई पनि स्पिकर नबोक्ने भनेर कराएर त्यसले ओडा घरबाट मागेर ल्याएको। मेरी मायालाई उपहार छर्के गल बन्ने। दुईजना भयो नि काफी हुँदो रहेछ त। हो अनि भाइ अलिक कुरा मिल्ने भाइ मिल्ने मान्छेसँग है दादा, धेरै जानु चाहिँदैन नि। कुरा नमिल्नेसँग चाहिँ फेरि दसैँजना भयो नि काम छैन। हाई गाइज, हो यो चाहिँ चौतारा हो। गाउँको विशेषता यस्तो हुन्छ बस्नको लागि।
यहाँ पनि घर रहेछ त यार।
यस्तो घर हेर्नु मलाई यस्तो राम्रो लाग्छ। यो घरहरू चाहिँ ढुङ्गाको हुन्छ। अनि नबस्ने भन्दैछ, बसेर आएको मान्छेले फेरि बस्न परिसक्यो यहाँ।
बस्ने बस्ने हो र जाउँ होला यार।
यस्तो घरहरू चाहिँ यतातिर प्रायः यस्तै हुन्छ ढुङ्गाको। अनि यसको अब लेकमा बस्नुहुनेहरू सम्पूर्णलाई थाहा नै हुन्छ होला, मैले भन्नु पर्दैन।
यहाँ बस्न पऱ्यो नि, हामी चाहिँ 5जना छौँ। अनि मैले ब्रेकफास्ट के खाएँ भने मैले चाहिँ सिर्फ तातो पानी खान्छु। मैले सोचेँ खाना खायो भने अलि पचाउनलाई पनि टाइम लाग्छ अनि हिँड्न अप्ठ्यारो हुन्छ। यदि खाना नखाइकन हिँड्यो भने चाहिँ बडी लाइट हुन्छ नि त, अनि हिँड्न सजिलो हुन्छ भनेर मैले केही पनि लिएन। मामाले मलाई तातो पानी तताएर दिनुभएको थियो, अनि तातो पानी एक गिलास खाएर मात्रै हिँडेको मैले चाहिँ। अझ बिहान नै हिँड्ने सोच थियो। हेर्नु ल, 5जना छौँ, म उठेर हिँडेको, म रेडी भइसक्दा पनि भाइ नै रेडी नभएर यस्तो ढिलो भयो। बिचरा दादा त माथि भन्ज्याङमा आएर लगभग 2 घन्टा वेट गर्नुभएको। धन्न मसँग रिसाउनु भएन, क्या डर लागेको थियो रिसाउनु भयो होला भनेर। भाइले गाली खायो अलिअलि। अनि अब यहाँको जङ्गल भन्नुहुन्छ भने चाहिँ लेकको चाहिँ मलाई यस्तो मनपर्छ कि यो 3जना चाहिँ ब्याग बोकेको, मान्छे चाहिँ ब्याग नबोकिकन हिँड्न सक्दैन। 3 दिन अगाडिको बेहुला राजा है। ल हेर्नुहोस् सिन यस्तो राम्रो छ नि, यस्तो राम्रो छ, नजाने जस्तो भइसकेको थियो। Thank God कि म जिद्दी गरेर भए पनि आएँ। अनि जो जो आउने भनेको थियो उहाँहरू आउनु भएन, अझ जो जो जाने भन्ने कुरै थिएन उहाँहरू पनि आउनुभयो। अझ भाइ दादा म चाहिँ जाने नै भनेको थियो, उहाँ दुईजना भाइ अगाडि हिँड्नुभएको, उहाँहरू चाहिँ जाने फिक्स थिएन, त्यो पनि आउनुभयो। अनि रमाइलो भइरहेको छ किनकि भाइब मिल्छ नि त, भाइब मिलेपछि दुईजना मात्र भए पनि एकदम रमाइलो हुन्छ। खाने भनेको चामलको भात हो क्या, बिहान पनि चामल बेलुका पनि चामल।
बेलुका पनि चामल। एनी आउँछ चामल।
अझ चामलको के के अरे चाम्रे, सेलरोटी, अनि त्यस्तो खिर, अनि त्यस्तो खानुपर्छ नेपाललाई।
चाम्रे हुन्छ, सेलरोटी हुन्छ, खिर हुन्छ।
अनि हाम्रो यहाँ के कुरा भइरहेको थियो भने चाहिँ म चाहिँ मासु खानु नि त, सो मासु नखाएको जिउ चाहिँ कस्तो हुन्छ दादा? Light weight.
Light weight.
मासु खानुपर्छ तागतको लागि चाहिँ। म भेजिटेरियन हो, खाँदिनँ नखानु भन्दिनँ म कसैलाई नि।
भेजिटेरियन हो, यता चाहिँ फेरि मांसाहारी हो।
ए मांस म यहाँ सबै मांसाहारी हो। अहिले यहाँ एउटा हिरोन पायो भने समातेर उति पोलेर खान्छन् सबले। स्योर ट्रेकमा सायद एउटै गीत सुन्न पाइन्छ जस्तो छ आज। यहाँको मान्छे पत्कर सोध्ने डान्स डान्स डान्स, ओहोइ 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 ओहोइ
ओइ भने
डान्स पनि चल्छ। सो हाम्रो चाहिँ यहाँ कन्डिसन के छ भने यो चायाथान होइन त, यो चाहिँ चायाथान हो। यो चाहिँ बाटोको बिचमा
देउलिङ हो क्या ऊ उतैले हेर्नु त ऊ देउलुङ।
देउलिङ, ए देउलुङ रहेछ, देउलुङ रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ भगवान् उतारेको भन्ने मान्यता एकदम स्पेसल।
यहाँको हाइट पनि देखाइदिनु न दिदी।
अनि यहाँबाट यदि मैले पूजा नगरिकन गयो भने चाहिँ गाह्रो हुन्छ नि त यस्तो ठाउँमा। मन्दिर मठ मन्दिरभन्दा पनि बेसी चाहिँ यस्तो स्पेसल हुन्छ क्या यतातिर चाहिँ। अनि
हजुरको जुवा के
हेर्नु राम्ररी नक्सा
अब यहाँ पूजा गरेर फर्स्ट टाइम आएको नि त, अनि फर्स्ट टाइम आएको भएर अब पूजा गरेर ढोगेर मात्र माथि जानुपर्छ, नत्र गाह्रो हुन्छ भन्ने चाहिँ हामी सबजनाको मान्यता। घरबाट अक्षता पनि दिएर अरे।
फेरि आँखा बनाएर 4 वर्ष।
अनि ऊ पनि जाने होइन? ए को कोलाई हो? सबजना हो?
यहाँ तिनवटा रहेछ, अब मै चढाइदिन्छु।
खोलाइदिनु हो? जुत्ता खोल्नुपर्छ?
पर्दैन पर्दैन,
पर्दैन।
पर्दैन। यो चाहिँ उहाँ बाँधिँदा हुन्छ? म उहाँ जाँदा हुन्छ?
जाँदा जाँदा हुन्छ। हो त्यहाँ चढाइदिनु भने
कहाँ बाँधिने? यहाँको केही नराम्रो नहोस्, पूजा आजामा यहाँ आउँदा केही गल्ती भए माफ गरिदिनु होला भगवान्, रक्षा गर्नुहोस्। यति टाढाको यात्रा छ, केही नराम्रो नहोस्, रक्षा गर्नु है भगवान्, कृपा बनाइराख्नु सबै देवी देवताहरू बनाइराख्नुहोस् भगवान्। भेटी छ, भेटी चढाउँदा हुन्छ है दादा?
हुन्छ।
खासमा चाहिँ कहाँ चढाउने हो?
हो त्यहीँ राख्नु नि, हो त्यहीँ चढाउनु हुन्छ।
यता यहाँ पनि चढाउनु, सबजना चढाउनु भएको रहेछ। यो कान्छा भाइ 2 दिन अगाडिको बेहुला।
बेहुला चढाइहाल्छ।
तपाईँहरू चाहिँ नचढाउने
चढाइसकेको।
यहीँबाट? ए यहाँ चढाउनु हुँदो रहेछ त है।
हुन्छ।
अर्काको चाहिँ फेरि किन बनाउनु होला?
होइन, आफ्नो।
हो, त्यहाँनिर थोरै मात्रै बनाउनु ल।
यो विशेषता चाहिँ के हुन्छ यसको?
हजुर।
विशेषता के हुन्छ?
खै अब म यहाँ बस्दिनँ, यसको महत्त्वपूर्ण चाहिँ यसलाई थाहा हुन्छ।
अलि नजिकबाट बनाउ न। यस्ता त क्यामेराम्यान छन्।
जुम गर न, जुम।
जुम नै, जुम नै।
जुम नै।
अँ, नजिकबाट अहिले त्यो भरे एडिट गर्दा त्यो आफै जुम हुन्छ।
भाइ चढाएन त्यहाँ। के भइसक्यो भाइ? हुन्छ, हुन्छ। तपाईँको त्यो बुन्दाखेरि लड्नु भएन क्या, बुन्दा बुन्दै।
त्यो एकचोटि राखेपछि हटाउनु चाहिँ नहुने हो।
अब त्यो तपाईँको लडिसक्यो, त्यो तपाईँले राख्नु नहुने हो, लडिसकेपछि छोडिदिनु।
त्यस्तो?
अँ, त्यो लड्नु हुँदैन।
ठ्याक्कै उयो लुङदरको छाया पऱ्यो तपाईँ माथि नै।
चल्छ।
मनमा एउटा चिज सोचेर गर्ने हो भने चाहिँ गर्दा चाहिँ।
ए, भिडियो पो भएको रहेन रहेछ। होइन, होइन।
ढुङ्गा टिपी गएको है मैले, ढुङ्गा टिपी गएको है मैले।
र हाम्रो चाहिँ भविष्यमा चाहिँ, पछि भविष्यमा चाहिँ केही न केही राम्रो मान्छे चाहिँ अब हुन्छ भनेर चाहिँ त्यो अब तपाईँले गर्ने हो क्या।
डर लाग्यो अब चाहिँ।
त्यो अब सबै लडाउने भयो दिदीले।
बास।
यो 2800 हात हाइट नाघिसकेपछि 800 मिटर जति छ भन्ने चाहिँ हाम्रो अनुमान छ। अब हिँड्दै जाउँ, कति छ हेरौँ। यति जति त होला, अझै पनि यति जति होला है अझै कि डबल?
डबल नि।
ठिक छ।
डबल त होइन, अलिक बढी।
डबल चाहिँ नै, यसको यति जति नि हो भने त अलिकति आधा होला। के? ल हेर्नुहोस्, हामी यस्तो भिडमा हिँड्दैछौँ, यस्तो भिडमा। आमा, कस्तो खतरा भिड देखेको।
हात टेक्दै आउनु हो त्यहाँबाट।
हो, त्यो चाहिँ जुत्ता चिप्ल्यो भने चाहिँ बाफ्रे।
हामी आउने बाटो उतै त हो नि, अस्ति तपाईँहरू आएको बाटो।
म धेरै पछि आएर यस्तो देखेको, म त अर्कै देख्छु त।
धोबी भनेको त्यो पर हो।
उतातिर जान्छु।
किन अर्कै देखाएको थाहा छ भाइ? अस्ति बिहे गरेको थिएन नि त, अहिले बिहे गर्यो भने अर्कै देखेको होइन त।
नेट चल्ता छ कि राख्छ?
माथि साउथ हिँड्यो त नि।
नेटै चल्छ।
ओहो, भ्यू।
हो र, होइन? माथि छ।
Oh my God.
तपाईँको गाउँमा हामी घुम्न आएको, तपाईँ त उँधो पो हिँड्नुभयो फेरि।
घर देखाउनु त हाम्रो।
कहाँ छ खोइ? ऊ त्यो होइन?
यता साइड त उता ढाकाको उता पो, उता ऊ पर पो।
ओइ।
ऊ पारी हो।
कुन चाहिँ?
ऊ पर ऊ।
ओइ, उहाँको पो?
यो त मुनिको ढाका।
यो त ढाँटको पो नि।
ए, यो गुम्बादेखि त उताबाट आएको है हामी। ल हेर्नुहोस्, यो अर्कै हो, यहाँ हो हाम्रो घर यहाँनिर। त्योबाट यो साइड पुरै हिँडेर यहाँबाट उकालो चढेर पनि यहाँ आइपुग्यो। सक्यो है भाइ हामीले, म सक्यो यार हामीले। यसले मलाई कपिराइटै लाउनु हो कि? अलिक सानो पार न, कस्तो यार,
बजाउने मान्छे त उयो हो।
नेटै चलाएको त्यो कुनै कुनै बेला आफै भेट्छ।
अलिक सानो पार। ल यहाँबाट चाहिँ सिटी रहेछ। Oh my God. यो गुराँस अहिले फुल्ने भएको भए यस्तो सही देख्थ्यो है। गुराँसै गुराँस फुल्नु नि। Oh my God, सुनमा सुगन्ध हुन्थ्यो आजको भ्यूमा। उफ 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 उफ। ल हेर्नुहोस् भ्यू यत्तिको देखाएछ। अब यहाँ त्यहाँ पुग्दाखेरि चाहिँ अझ बढी देख्छ, किनकि यो डाँडाबाट उतापट्टि चाहिँ हिमाल छ अरे छ, मलाई थाहा छ। मैले अस्ति भाइको बिहे जाँदा उता बाटोबाट जाँदाखेरि डाँडाबाट देखेको थिएँ। अब यहाँबाट चाहिँ ठ्याक्कै भ्यू देखिसकेपछि चाहिँ म यहाँ घुम्न आएको वसुल हुन्छ। अब हावाले केही पनि सुन्नु भएन होला, तर म खतरा कुरा देखाउन जाँदैछु है त। हिमाल। आमा, हावा त के हावा यो? Oh my God. Oh my God, God, God. So beautiful.
हो, हावै रहेछ।
चाउचाउ किन काठमाडौँतिर पाउँदैन? यो त पोखरामा बन्ने होइन यो।
खै तराईमा पाउँदैन चाउचाउ, हामीले सधैँ काठमाडौँमा पाउँछ चाउचाउ, तराईमा पाउँदैन, तराईमा पाउँदैन चाउचाउ, कसैले पनि बेच्दैन।
पाउँछ र?
हामीले कार्टुनै लाने हो। साँच्चै चाउचाउ नखाने, नखाने गीत चाहिँ हो।
हजुर।
यो मेरो काँडा जस्तो मन परेर मैले अर्को नकिने कि यो मन परेर यो नै उक्क्यो यहाँबाट।
यस्तो दामी हो। अहिले यस्तो यहाँ कमाउने फुल भएको राम्रो स्वास्नी चाहिँ देखाइदिनु होला।
भाउजूलाई, भाउजूले हो, भाउजूले हो।
ए
चाहिँ यो डाँडाहरू सबै काटेर तलदेखि आइसकेपछि, अघि हामीले तल बसेर खाजा खाएको डाँडा पनि कटेर आइसकेपछि चाहिँ ठ्याक्क अहिलेको हाम्रो करेन्ट भ्यू चाहिँ यस्तो रहेको छ। ल हेर्नुहोस् है, ल यहाँ गुम्बा रहेछ एउटा, बहुत के अरे आम सरी के भन्नु, बुद्धको ठुलो उयो रहेछ स्ट्याचु। अनि त्यहाँ पनि उहाँहरूले लुङदरहरू टाँसेर बनाउनु रहेछ। यहाँ चाहिँ गुम्बा भन्नुभयो भाइहरूले, गुम्बा होला, दादा नाच्दै हुनुहुन्छ। र यो चाहिँ हाम्रो करेन्ट भ्यू हो, तर हाम्रो डेस्टिनेसन चाहिँ यो होइन, अझै जान बाँकी छ। अब यत्रो बाटो हिँडेर आयौँ। सबैजनाले हाई यो के अरे डाँडामा चढ्दाखेरि उयो लाग्छ नि त, हाई लाग्छ नि त, हाई त्यो लाग्छ भन्नुभएको थियो, त्यो चाहिँ लागेन, thank God. एकदम राम्रोसँग आयो सबजनाले। अब यहाँबाट हिमाल देख्दो रहेछ, एकदमै दामी, त्यता छोपिएको छ तर यो चाहिँ एकदम राम्रो देखाएको छ। अब यहाँ क्यामेरामा त्यति राम्रो नठिमाए पनि आँखाले जस्तो चाहिँ एकदम सही देखाएको छ। अब हामी के गर्छौँ भने हामी फोटो खिच्छौँ यहाँनिर बसेर स्तूपाको अगाडि। एकदमै राम्रो माने, ल यो माने घुम्दा चाहिँ यो पनि घुम्दो रहेछ अनि एकदमै राम्रो देख्दो रहेछ। मैले हिजो भिडियोमा पनि मलाई भाउजूहरूले तल देखाउनु भएको थियो। अनि यहाँ एकदम ठुलो स्ट्याचु छ अनि हिमाल अहिले त्यो डाँडा चढ्यो भने अझ क्लोजअपमा देखिन्छ होला। ल हेर्नुहोस्, यो यहाँ राउन्डदेखि यो राउन्डदेखि यो पुरै घुमेर वहाँसम्म यो ठ्याक्कै छेकेको छ, नत्र ठ्याक्कै यो पुरै घुमेर एक राउन्ड चाहिँ हिमाल छ है ठ्याक्कै। यो चाहिँ अझ क्लोजमै देखिँदो रहेछ। एन्ड मैले हिमाल चाहिँ धेरै देखेको छु टाढाबाट, तर यति क्लोजअपमा चाहिँ देखाउँदैन। म यस्तो ह्याप्पी छु आज, यस्तो ह्याप्पी छु कि कुरै नगरौँ।
राम्रो छ,
कस्तो अरे दादा मेरो भिडियो?
दामी आएको छ, दामी, एकदम दामी छ, एकदम दामी छ।
भिडियो पोस्ट नभइकन यहाँ तारिफ पाइसकेँ आजको भिडियो राम्रो है, बहिनी खतरा। तर यताबाट चाहिँ ठ्याक्कै क्यामेरामा घाम पर्छ क्या।
अनि तिनजना आयो नि त हो नि, कहाँ गयो तिनजना यार? ल यहाँ अनि गोबरदाले आउँछ नि।
बोर्डको पनि ल हेर्नुहोस् है, हाम्रो दादाले यहाँनिर जगमा फाल्की बोकेर ल्याउनु भएको रहेछ। यस्तो बेस्ट कुरा हो नि, फाल्की रिल्दो कोतको ढेँडो। ओ my God. र हामी चाहिँ अब खाँदैछौँ। भाइहरू चाहिँ उता आउँदैछ, कता गुल्टिसिनु भयो हो।
अलिकति अलिकति पकाउन हो यो।
यो हल्का पखाल्नु, अनि त्यसपछि हामी अब फाल्की खाइन्छ यहाँ बसेर। ओ my God, छ सबै ह निहालेर हेऱ्यो भने त अहिले के के देख्छ देख्छ। अब हामी फाल्की खाएँगे। ठाउँको नामै बिर्स्यौ मैले।
देम्बा एकदम देम्बा डाँडा हो तपाईँको।
देम्बा डाँडामा बसेर फाल्की, देम्बा डाँडामा बसेर फाल्की खान्छौँ अब।
काम त
My God, खायो ल, फर्स्ट बाइट खायो ल।
कस्तो छ?
कस्तो हुनु मिठो। हिजो नि खाएको थियो, हिजो थोरै खायो भने पनि मिठो खाएन भने सोच्नु होला होइन।
हिजोको रिल्दुक मुखमै झुन्डिरह।
हो र? भरे पनि गएर फेरि मजाले खानुपर्छ क्या।
भरे खाने रिल्दुक खाने भरे त पेट खाली पारेर दुई हिजो खानै सकेन, लास्ट मिठो थियो रिल्दुक। अघि 3 डन।
त्यो गर भाइ।
यहाँ यस्तो मिठो भाजी खान पाइन्छ।
के यहाँ चिसो पो छ क्या?
भाँडा थप भाँडा।
डिउ निकाल त भाइ।
नखाने हौ।
डिउ निकाल न।
हो क्या?
डिउ निकाल न।
डिउ निकाल कान्छ। निकाल्दैछु मेरो गाई।
अब यहाँबाट के सो सम्पूर्णमा म के भन्न चाहन्छु भने यता चाहिँ निकाल्नु पऱ्यो है। यो चाहिँ भ्यू टावर हो उयो, अनि यो रहेछ भ्यू टावर भन्ने चाहिँ फलामको उसको बनाउनु भएको रहेछ। उहाँ पनि एउटा वासरुम छ, अनि त्यहाँनिर पनि थोरै खाजा खाने ठाउँ छ, तर अलिकति हुन्छ नि धेरैजना मान्छे भएर मेसी भएको रहेछ। हामीले चाहिँ फोहोरहरू जति पनि चाउचाउहरू खाएको थियौँ त्यो फोहोरहरू चाहिँ व्यवस्थित ढङ्गले राखेका छौँ, किनकि त्यस्तो गर्नुहुन्न, पर्यटक घुम्ने ठाउँमा अलिक सफा राख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा, सबैलाई थाहा नै छ त्यो त है। सो हावाले त्यति राम्रो आवाज आएन होला। सो म के भन्न चाहन्छु भने चाहिँ अहिले चाहिँ म भिडियो बनाएर 1 घन्टै लगाइदियो डाँडामा भ्यू टावरको छेउमा, किनकि त्यहाँबाट अलिकति भिडियो बनाउँदा त्यो यता सिन पनि राम्रो आउँथ्यो नि त। सो त्यति भिडियो बनाइसकेपछि चाहिँ ऊ त्यो तल एउटा सानो होटल जस्तो रहेछ खाजा खाने ठाउँ। सो सबजना त्यहाँ जानुभएको छ, दादा अनि तिनटै भाइ चाहिँ, अनि त्यस कारणले म पनि अब त्यतै जाँदैछु। अनि त्यहाँ गएर अब थोरै खाजा खान्छु, तातो सातो चिया के छ त्यो खाइन्छ है। अनि त्यस्तै हो। यहाँ हेर्नुहोस् न, मान्छेले यस्तो फोहोर पनि गर्छन्, ये अच्छी बात नहीं है। सो अब चाहिँ म त्यहाँ जाँदैछु। सो बाँकीको भिडियो चाहिँ त्यहीँ गएर है त। जति छिटो। ओहो। सो अब चाहिँ यहाँ मेरो सिन देखेको छ यस्तो खतरा कि अहिले कति बज्यो? लगभग 5 बज्यो है। 5 बजिसकेको छ। हामी चाहिँ होटलमा खाजासाजा खाएर पनि हिँड्यौँ, अलिकति डान्सको भिडियो छ होटलमा। अनि त्यसपछि त्यहाँबाट सिधा हामी चाहिँ फटाफट फटाफट यहाँबाट हिँडेर लगभग आधी घन्टामा यो भ्यू क्याप्चर गर्न आएको छौँ। भ्यू कस्तो भन्दा ल हजुरहरूको सामु है त, ल हेर्नुहोस्। My God, यस्तो दामी देखेको छ नि। त्यहाँबाट हिमाल छ, यो साइड पुरै हिमाल छ है, अझै उता पनि है। जुम गऱ्यो भने चाहिँ अझै नजिक देखिन्छ। यो लाइन पुरै हिमाल छ वहाँसम्म। त्यसपछि यो चाहिँ यस्तो राम्रो सिन देखाएको छ नि, मैले कहिले आँखाले देखाएर, मैले भिडियोबाट चाहिँ थुप्रो देखाएको थिएँ, आँखाले कहिले भ्याएको थिएन है।
क्या दामी छ यहाँ।
यस्तो राम्रो सिन देखेको छ कि I'm so happy। यस्तो मजा आइरहेको छ नि, यस्तो सिन कि यस्तो सिन लाइक मर्निङमा यत्रो भेट्छ भने होइन, नाइटमा पनि भेट्यो कि यो सिन। आम्मामा, I'm so lucky, I'm so lucky, कसम कसम। यो साइडको मैले अहिले थाहा भएको, यो साइडको उतापट्टि चाहिँ एउटा हिमाल छ है, त्यो चाहिँ त्यो यो साइड चाहिँ यहाँबाट डाँडादेखि यो साइड चाहिँ पुरै सोलुखुम्बु हो अरे, सोलुखुम्बु यो साइड पर्छ। अनि ओखलढुङ्गा यो साइड पर्छ हाम्रो घर। अनि त्यसपछि यो साइड रामेछाप चाहिँ यो साइड हो।
कसम यार, दामी, यस्तो दामी छ है।
अनि त्यसपछि यो चाहिँ अनि हामी जानु पनि यो बादलको मुनि, फेरि हामी यति अग्लोमा छौँ के, यो बादलको तल चाहिँ हाम्रो घर छ, मामा घर है। त्यहाँ पुग्नु पनि हामी यो सबै डाँडाहरू नाघेर अझै यो जङ्गल जङ्गल सबै झरेर अनि तल पुग्न पर्छ। अहिलेको लागि चाहिँ यो भ्यू छोडेर जानै मन छैन कि, यस्तो राम्रो छ नि कसम, यस्तो राम्रो भ्यू कि भन्दैन त्यहाँ बादल।
महाकसम यार।
अब चाहिँ हामी यो सिन फोटो भिडियो सबै भइसक्यो। अब हाम्रो चाहिँ दादा खिच्ने हो त्यो फोटो भइसक्यो, दादाको भिडियो फोटो छ। अनि अनिसको भिडियो भयो, फोटो पनि भयो, केही छ कि भनिहाल है। हाम्रो चाहिँ फोटो भिडियो पनि भइसक्यो अब चाहिँ। अनि अब चाहिँ चिसो हावा पनि आउनु थाल्यो, अब घाम पनि डुब्दै जान्छ, हावा झन् अझ अझ चिसो पर्छ। अघि चाहिँ तातै थियो है घामले। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। यो सिनलाई चाहिँ अझ तल पनि क्याप्चर गर्नु मिल्छ होला जस्तो हुन्छ, Let's see तल गएर कस्तो हुन्छ। करेन्ट मेरो सोच के छ भने सबजनालाई यदि यस्तो ठाउँ कहीँ छ भने चाहिँ घुम्न जानुहोस्, हिँड्दा अप्ठ्यारो होला तर घुम्न जानुहोस् प्लिज है, प्लिज। यस्तो ठाउँ चाहिँ म सबलाई देखाउन चाहन्छु कि म चाहन्छु यस्तो ठाउँहरू चाहिँ सबजना घुम्न जाउँ। सो के भनौँ म, एकदम दामी छ। दादाहरू भाइ उहाँ छ, म यहाँ हिँड्दैछु। मेरो जुत्ता यस्तो चिप्लेको छ नि, यस्तोमा लास्ट प्रब्लम भइरहेछ हिँड्न चाहिँ। अहिले चाहिँ ओह्रालोमा झन् चिप्लिन्छ होला, सिधै चिप्लेर तल पुग्छु कहाँ पुग्छु थाहा छैन, तर लास्ट चिप्लेको छ। बिस्तारै हिँडौँ सम्हालेर है। सो अब बाँकीको अपडेट चाहिँ म तल गएर देखाउनेछु है, तल नै। अब बाँकीको रेकर्ड चाहिँ तलसम्म गर्छु, किनकि अब चाचा र तल झरौँ, तल नि बादल भेट्छ कि अलिक क्लोजअपमा भन्ने हाम्रो सोच छ। देमा डाँडाबाट तल झरिसक्यौँ। अनि यहाँनिर चाहिँ ठ्याक्कै मामा घरदेखि माथि स्तूपमा, अनि यतातिर होटल छ। अनि सबलाई भोक लागेको भएर थोरै खाजा खाएर घर जाउँ भन्ने भयो। अब अझै ओह्रालो छ नि त अलिकति, त्यही भएर एकदम भोक लागेको भएर सबजना होटलमा खाना खान बसेको छ, खाना सरी खाजा खान बसेको छ। सो आजको भ्लग चाहिँ यस्तै भयो। कस्तो रमाइलो भयो आजको दिन है, यस्तो दामी भयो, मैले सोचेको पनि थिएन। सब कुरा देख्न पायो, हिमालदेखि ल्याएर बादलहरू धेरै कुराहरू देख्न पायो, एकदम खुसी लाग्यो। दादा भाइहरूसँग एकदमै धेरै रमाइलो भयो। अनि अनएक्सपेक्टेडमा थियो, अनएक्सपेक्टेड भन्दा पनि एकदमै रमाइलो भयो। सो के भन्न चाहन्छु भने इन्डिङमा आज म नगएको भए सायद केही देख्न पाउँदैन थियो होला। म गएँ, एकदम खुसी लागिरहेछ। मम्मी मलाई खल्लो चाहिँ के लाग्यो भने मम्मी पनि जानुभएको भए उहाँ पनि रमाइलो गर्नुहुन्थ्यो होला। मम्मी मभन्दा अगाडि चाहिँ मम्मी जान्छु भन्नुभएको थियो, अनि म चाहिँ गएँ। मम्मी चाहिँ जान्छु भन्नुभन्दा अलि सन्चो नभएर पनि उहाँ जानु भएन। सो त्यही हो आजको दिनहरू। I hope तपाईँहरू सम्पूर्णले फुल भ्लग हेरिदिनु भयो होला। आफ्टर लङ टाइममा यस्तो भ्लग बनाउँदैछु, अलिकति खल्लो लाग्यो या केही अजिब लाग्यो भने स्किप गरिदिनु होला। अब बिस्तारै बिस्तारै गर्दै जाँदा त बानी हुने हो नि। So at the end thank you so much. यदि सम्पूर्णले फुल भ्लग हेरिदिनु भएको छ भने, इन्जोय गरिदिनु भएको छ भने, यस्तै यस्तै यदि घुम्न गयो भने यसरी नै म भ्लग बनाउने छु। प्रायः जस्तो चाहिँ मेरो सर्ट भ्लगै हुन्छ। सो आज चाहिँ यो मेमोरेबल हुन्छ मामा घर आएको भएर भनेर एकदमै धेरै खुसी छु म यहाँ आएर। साँच्चीकै म एक्सप्लेन गर्न सक्दिनँ कति धेरै। सो त्यही भएर म भिडियो बनाएको आजको चाहिँ मुख्य पात्र नै त्यही हो मेरो भिडियो बनाउनुको। सो यति नै भन्न चाहन्छु। अनि यहाँबाट म भ्लग पनि इन्ड गर्न चाहन्छु। अब यहाँबाट खाजा खाएर सिधै मामा घर जाने हो। एकदम धेरै थकाइ लागेको छ, खुट्टाहरू पनि दुखेको छ, भाइहरूको पनि दुखेको छ अरे। उकालो भन्दा चाहिँ उकालोमा सास बढ्छ भने ओह्रालोमा चाहिँ खुट्टा बेसी दुख्ने के, जुत्ताले अझ खुट्टा पनि खाएको छ अलिकति, अनि जिउहरू पनि स्योर दुख्छ होला। So thank you so much फेरि पनि। अनि यस्तै यस्तै भ्लगको लागि च्यानल सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला र मन परे सेयर गरिदिनु होला। अनि कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।